बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। सभाका शिष्टाचारहरू मध्ये एउटा शिष्टाचार यो पनि हो। सभाको समापन चाहिँ दुवाले गर्नु यो उत्तम हो। सभाको समापन दुवा पढेर गर्नु यो उत्तम हो। व्यक्ति सभामा बस्छ, कुराकानी गर्छ, कुराकानी गर्दा शैतान उसको दायाँ बायाँ उसको पछाडि हुन्छ। कुनै कुरा गर्दा कुनै प्रकारको त्रुटि, कमी कमजोरी हुन सक्छ। त्यस कमी कमजोरी र त्रुटि जुन नहुनु पर्ने थियो, जसले पापतिर डोर्याउँछ, त्यसबाट माफी र त्यसबाट प्रायश्चितको लागि चाहिँ जुन दुवा छ त्यो दुवा पढ्नु उत्तम हो। आदरणीय दर्शकवृन्द, हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले यस बारेमा जुन दुवाहरू सिकाउनु भएको छ, ती दुवाहरूमध्ये अबू हुरैरा रज़ियल्लाहु ताला अन्हुको हदीस, अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि मन जलसा फी मजलिसिन कथुरा फीहि लगता, कि जसले चाहिँ कुनै सभामा बस्छ र त्यो सभामा अनेकौं प्रकारका धेरै जस्ता कमी र गल्ती र त्रुटिहरू पनि हुन्छन्, फकाला कब्ल अन यकुम, तर त्यो कमी र त्रुटि गल्ती भएको चाहिँ प्रायश्चितका लागि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि यदि उसले चाहिँ त्यस सभाबाट उठ्नुभन्दा अघि, अर्थात् त्यो सभा छोडेर जानुभन्दा अघि उठ्दाखेरि, त्यो सभाको समापन हुँदाखेरि त्यसले यो दुवा यदि पढ्यो कि सुबहानका रब्बना व बिहम्दिका ला इलाहा इल्ला अन्त अस्तगफिरुका सुम्मा अतुबु इलैक इल्ला गफरल्लाहु लहु मा काना फी मजलिसिही ज़ालिक। यदि यो दुवा पढ्छ भने अल्लाहले त्यसबाट भएका सभामा त्यसबाट भएका त्रुटिहरू अल्लाहले चाहिँ माफ गरिदिनुहुनेछ, अल्लाहले माफ गरिदिनुहुनेछ। चाहिँ मुस्नद अहमदको हदीस हो, अल्लामा अल्बानीले चाहिँ यसलाई सही पनि भन्नुभएको छ। अर्को तिर्मिजीको हदीस जसमा यस प्रकार दुवा छ कि सुबहानक अल्लाहुम्मा व बिहम्दिका अशहदु अन ला इलाहा इल्ला अन्त अस्तगफिरुका व अतुबु इलैक। इमाम तिर्मिजीले यस हदिसलाई चाहिँ हसन, सही र गरिब भनेर चाहिँ भन्नुभएको छ कि यो दुवा पनि पढ्न नबी सल्लल्लाहु अलैहि वसल्लमबाट प्रमाणित छ। आदरणीय दर्शकवृन्द, योले यो स्पष्ट हुन्छ कि मानिसबाट भएका त्रुटिको लागि यदि सभा सम्पन्न भएमा यो दुवा कसैले पढ्छ भने जुन त्रुटि भएको थियो त्यो त्रुटिलाई अल्लाहले क्षमा गरिदिनुहुनेछ, माफ गरिदिनुहुनेछ। अल्लाहसँग प्रार्थना छ, अल्लाह हामीबाट भएका सम्पूर्ण कमी कमजोरी त्रुटिलाई अल्लाहले माफ गरिदिउन् र जोसुकै ठाउँ होस्, जुन पनि हामीले बोल्छौँ त्यो बोल्नुभन्दा पहिले सचेत हुनुपर्छ कि कहीँ गल्ती त त्रुटि त भएको छैन। तर पनि यदि त्रुटि भयो भने सभाबाट उठ्दा समापन हुँदाखेरि यो दुवा पढिहाल्नुपर्छ, जुन सभाका शिष्टाचारहरूमध्ये हो, जसलाई कफारतुल मजलिस भनेर चाहिँ प्रसिद्ध छ। अल्लाह हामी सबैलाई यसको तौफिक दिउन्। आमीन। वस्सलामु अलैकुम।